सानेपा स्थित केन्द्रीय पार्टी कार्यालयमा कंग्रेसले स्थानीय, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बेहोर्नु परेको पराजयको समीक्षा गरिरहेको छ। गत चैत 9 गतेदेखि जारी केन्द्रीय समिति बैठकमा आ आफ्ना तर्क सुनाइरहेका छन्। सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलको मात्र होइन, अन्य पदाधिकारी र गुट चलाएका नेताहरूको चर्को आलोचना भइरहेको छ। बैठकमा निर्वाचन ताका जिल्ला जिल्लामा नेताले गरेका अन्तर्घातका मात्र कुरा उठेका छैनन्, टिकट बिक्री गरिएका घटना समेत सार्वजनिक भइरहेका छन्। महासमिति बैठक बोलाउनेदेखि विशेष महाधिवेशन गर्नुपर्ने पनि माग उठिरहेका छन्।
र बैठकमा अहिले केन्द्रीय सदस्यहरूले सुरुवातदेखि नै जे विषय छ चुनावको समीक्षाको विषय, यसैमा आफ्नो कुरा राखिरहनु भएको छ। नेपाली कंग्रेस पार्टीले बदलिएको राजनीतिक चित्रलाई बदल्ने गरी हामीले चुनावलाई सामना गर्ने गरी हामी प्रभावकारी ढंगले किन जान सकेनौँ? स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर नेपाली कंग्रेसले आफ्नो नायकत्वमा निर्माण गरेको संविधान आफ्नै नेतृत्वमा कार्यान्वयन गर्न सफलता हासिल गर्दै गर्दा चुनावको परिणाममा चाहिँ किन हामी सफल हुन सकेनौँ भन्ने कुरामै केन्द्रीय सदस्यहरूको धारणा आइरहेको छ।
बैठकमा गुट उपगुटमा रहेका नेताहरू एक अर्कोलाई दोष थुपारिरहेका छन्। पौडेल पक्षका नेता सभापति देउबाकै कारण पराजय भोगेको दावी गरिरहँदा देउबा पक्षका नेता भने पौडेल पक्षलाई आरोप लगाइरहेका छन्। स्वयं रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महतले पनि निर्वाचनमा पराजय भोगे। तर उनीहरूले निर्वाचनमा भोगेको पराजय आफ्नै कारण भयो भन्न मान्न तयार छैनन् र अर्कैलाई दोष थुपारिरहेका छन्। उही नेता नै टिकट वितरण समितिमा पनि थिए, तर त्यो दोष न देउबा पक्ष लिन तयार छन् न त पौडेल पक्ष नै।
रामचन्द्र पौडेल जस्ता स्टलबाट हारे, अब के भन्छ धेरै मान्छे हारे। त्यस कारण चाहिँ नि यस्तो किसिमको अवस्थाबाट दिनका लागि त पार्टी एक हुनु पर्यो र अन्तर्घातलाई कारवाही हुनु पर्यो। मै भन्नु छ, उसले मलाई हटायो भन्नु छ, कारवाही गर्ने कुरा पनि उहाँ कङ्ग्रेस जवाब हुनुहुन्छ।
काङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुँदासम्म नेपाली काङ्ग्रेसको सिद्धान्तको विजय भएको छ, तर यता आएर नेपाली काङ्ग्रेसको चुनावमा पराजय भएको छ। सिद्धान्तले जित्ने तर पार्टीले हार्ने किन भयो, यो कुराको मूल्याङ्कन हुनुपर्छ, यो कुराको लेखाजोखा हुनुपर्छ।
अधिकांश नेताहरूको एउटै स्वर छ, महासमिति बैठकबाट विशेष महाधिवेशन बोलाउनु पर्ने। हुन त कंग्रेसले स्थानीय तहको निर्वाचनमा अन्तर्घात गरेको भन्दै कारबाहीका लागि जिल्ला जिल्लाबाट नाम पठाएको थियो, तर फाइल कता थन्क्याइएको छ पत्तै छैन। चैत 18 गते बस्ने भनिएको बैठक नेता खुमबहादुर खड्काको निधनले स्थगित भएको थियो। पुनः आइतबारदेखि सुरु भएको बैठकमा सोमबार बोल्ने नेताहरूले पनि पार्टी नेतृत्वको चर्को आलोचना गरे। अब बैठकमा महाधिवेशन भएको 2.5 वर्ष पुग्दा समेत पदाधिकारी मनोनयन गर्न नसकेका सभापति देउबाले जवाब के दिन्छन् र निर्वाचनबाट लज्जास्पद हार बेहोरेको कंग्रेसले कस्तो रणनीति बनाउला त्यो भने केही दिन प्रतीक्षा गर्नुपर्नेछ। एभिन्यूज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।